विश्रामपछि स्वागत छ कार्यक्रममा। आदरणीय दर्शकवृन्द, तपाईँहरू टिम टेलिभिजनमा कार्यक्रम सिर्जनाका सुसेली हेरिराख्नु भएको छ। हामी टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली लिएर हरेक हप्ताको शनिबार बेलुका 8 बजे उपस्थित हुने गर्छौँ र त्यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। म आज एकजना लेखिका बुनु लामिछानेसँग छु। उहाँसँगै कुराकानीको क्रमलाई जोड्न चाहन्छु। यो पछिल्लो समय के भनिराखिएको छ भने नारी लेखकहरूको उपस्थिति पनि साहित्यमा बलशाली भएर आइराखेको छ, हैन?
हजुर हजुर हो
समकालीन यो साहित्यको हिसाबमा नारी लेखकहरूको उपस्थिति कतिको बलियो अनुभूति गर्नुभएको छ यहाँले?
हजुर। उपस्थिति धेरै गर्विलो छ, विगत हेरेर धेरै नै आशा लाग्दो छ र सङ्ख्यात्मक रूपमा धेरै वृद्धि भएको छ। यो धेरै गौरव लाग्दो कुरा हो। हाम्रो परिवेश अलिकति अप्ठ्यारो छ, पारिवारिकदेखि सामाजिक दायित्वहरू छन् होइन। त्यति हुँदाहुँदै पनि नारीहरूमा एउटा चेतना जुन आएको छ त्यो अलि रहर लाग्दो र गौरव लाग्दो छ। सङ्ख्यात्मक रूपमा निकै धेरै विधामा नारीहरू देखा पर्नुभएको छ सिर्जना क्षेत्रमा। यति हुँदाहुँदै पनि मलाई कस्तो लाग्छ भने अझै जति गहन हुनुपर्ने त्यति भइसकेको छ जस्तो अझै लाग्दैन।
हजुर,
गुणात्मकता अझै बाँकी छ। हजुर, बाँकी छ, धेरै नै बाँकी छ।
गुणात्मकता बाँकी छ है। अनि यहाँ नारीको कुरा गर्नुभयो, नारीहरू तैपनि भन्ने जस्ता शब्दहरू प्रयोग भए, भन्नुको मतलब नारीहरू अहिलेको साहित्यमा उपस्थित हुनका लागि विविध अवरोधका पाटाहरू छन् पछाडि, है?
हजुर हजुर, हो हो, हजुर छन्, अवरोधका पाटाहरू छन्। नारी स्वयं नै आफू नै अवरोध पनि हुनुभएको छ, म देख्छु के। फुर्सद भएर पनि दिनभरि तास खेलेर बस्दिने कि। अब त्यो सबै नारी चेपिएकै छन् भन्दिनँ म, कतिपय नारीहरू फुर्सद भएर दिनभरि विलासितामा बसिराख्नु भएको हुन्छ, म देख्छु र भन्छु पनि मैले सङ्गत गरेका नारीहरूलाई, किन यसरी खेर फाल्नुहुन्छ समय, तिमीहरू गर न भइहाल्छ नि भन्नुहुन्छ क्या, कस्तो सजिलोसँग।
हजुर,
त्यति एउटा अन्तर्चेतना पनि हुनुपर्छ।
जस्तो हो त्यो अन्तर्चेतनाको त कुरा रह्यो नै, होइन? आफू आफू अगाडि बढ्नुपर्ने तैपनि बढ्न नसकिराखेको कुरा त रह्यो नै।
हजुर हजुर,
सामाजिक पारिवारिक त्यस्ता अप्ठ्याराहरू पनि छन्।
त्यो त छ, नभएको होइन। सामाजिक पारिवारिक अप्ठ्याराहरू अलिक प्रकृतिले नै जुन एउटा अप्ठ्यारोपन दिए भनौँ कि कसो भनौँ, अलिकति अब हाम्रो परिवेशमा त्यस्तो अप्ठ्यारो अप्ठ्यारो के फुलेर डुलेर पुरुषहरूको ईर्ष्या मैले गर्दिनँ। पुरुष त मेरा प्रेरकहरू पिताजी गुरुहरू सबै पुरुषै हुनुहुन्छ है। तैपनि तुलनात्मक रूपमा भन्दाखेरि अब डुल्ने, पढ्ने, लेख्ने, डेरा गर्नेदेखि लिएर पुरुषहरूलाई भाइ दाजुभाइहरूलाई जति अलिक स्वतन्त्रता अप्ठ्यारो अप्ठ्यारो छ हामीलाई, नभएको होइन, तर त्यही मात्रै ठुलो कुरा होइन।
समस्या छ। हजुर,
जुधेर लड्नुपर्ने त हामीसँग त अनेक, त्यसका बावजुद अनेक प्रेरणाहरू पनि छन् नि। तिमीहरूलाई यस्तो यस्तो कारणले अप्ठ्यारो पर्छ, ल गर गर भनेर घचघच्याउनेहरू पनि हुनुहुन्छ।
मलाई चाहिँ कस्तो पनि लाग्छ भने नि, यो पुरुषहरू माथि उठ्नु वा लेख्न सक्नु, गुणात्मक लेख्न सक्नु पुरुषहरूले, होइन, त्यो 50% हो भने महिलाले पनि त्यही हाराहारीमा उभिएर लेख्न सक्नु चाहिँ कता कता 75% वा 80% हो कि जस्तो लाग्छ कि, किनकि पछाडि दायराहरू छन् नि त, होइन?
हजुर, हो हो, हजुर, किनकि हो दायराहरू छन् छन् छन्।
हो, होइन?
अनि दायरा खालि सामाजिक र पारिवारिक मात्रै म देख्दिनँ, दायरा स्वयं नारीहरू पनि हुनुहुन्छ कि। नारीहरू स्वयंमा पनि चेतनाको कमी छ कतिपयमा, कतिपयमा गाह्रो पनि छ, कतिपयमा पोखिएर खेर जाने बेला पनि मैले यो केही सिर्जनात्मक रचनात्मक काम गर्नुपर्छ भन्नेतिर छैन।
गजबको कुरा, गजबको कुरा उठान गर्नुभयो। यो हामीमा दुई खालको नारीहरू विशेष गरी मैले देखिराखेको पाउँछु। एउटा यो ग्रामीण भेगमा रहेका नारीहरू चाहिँ एकदमै पुरुषहरूको थिचोमिचोमै परेका जस्ता खालका, र यो सहरी भेगमा भएका नारीहरूमा चाहिँ आफ्नै पनि कतिपय उहाँले भन्नुभयो जस्तै आफैले छेकबात गरेर पनि आफू अगाडि नआइराखेको, होइन?
हजुर हो, हजुर हो हो,
आदरणीय दर्शकवृन्द, हामी बुनु लामिछानेसँग कुराकानी गरिरहेका छौँ। तपाईँहरू टिम टेलिभिजनमा कार्यक्रम सिर्जनाका सुसेली हेरिराख्नु भएको छ। यतिखेर म छु सुवास खनाल, नियमित प्रस्तोता, र तपाईँहरू स्क्रिन बाहिर हुनुहुन्छ, म स्क्रिनभित्र छु, मसँग बुनु लामिछाने हुनुहुन्छ। यतिखेर तपाईँको एउटा रचना जोडौँ।
हजुर हस्,
विशेष त यो हाम्रो गढी, मकवानपुर गढीसँग सन्दर्भित भएर लेखिएको एउटा विद्रोही इन्द्रकुमारी, हो, त्यसबाटै केही श्लोकहरू सुन्न पाऊँ।
हजुर हजुर। विद्रोही इन्द्रकुमारी महाकाव्य। ए हजुर हस्। विद्रोही इन्द्रकुमारी कसरी लेखियो होइन?
हुन्छ।
यो इन्द्रकुमारी भनेकी विद्रोही इन्द्रकुमारी महाकाव्यकी नायिका पृथ्वीनारायण शाहकी नेपाल एकीकरणकर्ता बडा महाराजाधिराज तत्कालीन पृथ्वीनारायण शाहकै जेठी रानी, अनि उहाँ मकवानपुर नरेश। आज म मकवानपुरमा छु, यस अर्थले पनि मलाई गर्व लागिरहेछ। म इन्द्रकुमारीसँगै फेरि पनि भेट हुँदैछु जस्तो लाग्छ। अनि उहाँ पृथ्वीनारायण शाहकै जेठी रानी नहुँदै मकवानपुर नरेशकी छोरी, अनि उहाँसँग वैवाहिक सम्बन्ध गाँसिदिने हो भने नेपालको एकीकरण गर्न सामरिक अर्थमा अरू अरू अर्थमा होइन सजिलो हुन्छ भन्ने हिसाबले गुरु गोरखनाथले उहाँ इन्द्रकुमारीसँग पृथ्वीनारायण शाहको बिहा गर्ने एउटा प्रेरणा दिनुभयो, संयोजन जुटाइदिनु भयो। अनि त्यसपछि उहाँको आज्ञाअनुसार पृथ्वीनारायण शाह उहाँ विवाहित हुन जानुभयो, भनौँ बिहाको संयोग जुर्यो होइन। जुरिसकेपछि यो माइती र घर पक्षमा एउटा सानो सानो दाइजोको कारणले पनि त्यहाँनिर ऊ परेको छ कि नौलखा हार र एकदन्ता हात्ती, त्यो स्वयं एउटा सामान्य दाइजो त्यो हिसाबले होइन कि अलिकति साङ्केतिक कुरा पनि छ त्यहाँ। राज्यका लक्षणहरू मानिन्थे त्यतिखेर, राज्यश्री एकदमै महत्त्वपूर्ण गहन कुरा मानिन्थ्यो एकदन्ता हात्ती र नौलखा हार। त्यो नौलखा हारलाई इतिहासमा चन्द्रहार भनिएको छ। जुन हार पहिरेर बस्दा त्यो एरिया नै बत्ती बाल्नु पर्दैन थियो, त्यस्तो खालको त्यो राज्यको लक्षण पनि हो एउटा साङ्केतिक। अनि ती हार र एकदन्ता हात्ती दियो भने मलाई दाइजोको रूपमा म यी कन्या लैजान्छु, नत्र भने यही यसमै यज्ञमै छोडेर जान्छु भनेर पृथ्वीनारायण शाहले भन्नुभयो बिहाको यज्ञमा।
पृथ्वीनारायण शाहले भने।
त्योभन्दा अगाडि स्वयंवर र भएको थिएन, स्वयंवर लगायत विभिन्न बिहाहरू सकिँदै सकिँदै कन्यादान पनि भइसकेको अवस्था, सिन्दुर राख्ने बेलाको त्यो घटना पर्यो।
त्यो विषयमा बार्गेनिङ भएको थिएन।
अनि त्यति परेपछि माइतीहरूले किन नलाने, अब आफ्नो बिहा भएको उसलाई पनि त्यस्तो भन्न मिल्छ, खै गरौँ त के, हामीले दिएनौँ दाइजो भने त्यो दाइजो उहाँले माग्नुपर्ने कारण पनि केही थिएन। अरू तेजोवध गर्नु थियो राज्यका कुराहरू, त्यो राजा रजौटाहरूका त्यतिखेरका। अनि त्यो सारा लोकको अगाडि मकवानपुर नरेशको अलिकति तेजोवध गर्नु थियो उहाँलाई। अनि यो चिज फेरि ज्वाइँले दाइजो भन्नुभयो त के ठुलो कुरा, उहाँलाई दिन नै ल्याएको छ यहाँ दाइजो सामान्यमा छ, छोरीसँग गइहाल्छ नि भनेर पिताले उ गर्नुभयो मकवानपुर नरेशको लागि त्यो ठुलो कुरो भएन, अभिधा अर्थमा लिइयो त्यसलाई। तर दाजु दिगबन्धन सेनले उसलाई अलिकति गहिरो अर्थमा लिनुभयो, लिएर कहाँ हुन्छ त्यस्तो दाइजो माग्ने कस्तो पाखण्डी ज्वाइँ, अब होइन यतिका मान्छे लोक दुनियाँको अगाडि यस्तो निच खालको ज्वाइँ ठिक भएन भनेर भन्दाखेरि होइन त्यसो गर्नु हुँदैन, दिनुपर्छ, हामी छोरी पक्ष हौँ भन्ने पनि कुराहरू आए। अनि त्यसो होइन, किन हो गर्ने, हामीलाई मात्रै हुन्छ लाज भन्ने कुरा होइन, वरिपरि सबैलाई हुन्छ नि, उहाँलाई लाज छैन भने हामीलाई किन हो, के गर्दा रहेछन् त हेरौँ न भन्दा म यहाँको कन्या यहीँ छोडेर जान्छु भन्ने कुरा पछि ल छोड त, छोड्न सुहाउँछ भने छोडेर जाऊ भन्दा भन्दै नभन्दै उहाँलाई यज्ञमा छोडेर गइयो। र आजन्म त्यो त्यसपछिको जीवनमा लिएर उ गरिएन के, वर्णन गरिएन।
गएन है।
अनि उनी सधैँभरि त्यहीँ नै बसिन् के माइतीमा। अनि यहाँनिर अलिकति सत्ताको, तत्कालीन सत्ताको पनि हुनसक्छ, शासनको डर त्रास के हो, इतिहास नै पनि बङ्ग्याइएको छ अलिकति। जसरी हाम्रो अस्ति भर्खरैको घटना 58 सालको राजदरबार उसमा पनि हामीले भोगिराखेका छौँ, त्यसका प्रत्यक्ष दर्शक बन्ने अलिकति हामीले पनि पायौँ नि एउटा मौका त, त्यस्तै केही भएको हुनसक्छ। इतिहास पनि बङ्ग्याइएको छ भन्ने एक थरी लेखकहरूको भनाइ छ होइन। त्यो तिनी सबै थरी बङ्ग्याइएका नबङ्ग्याइएका सबै थरी इतिहास मैले अध्ययन गरेँ र के भनिएको छ भने पृथ्वीनारायण शाहकी एउटी जेठी रानी हुन्, घमण्डी सेनहरूको उछित्तो काट्नको लागि पृथ्वीनारायण शाहले नौलखा हार र एकदन्त हात्तीको दाइजो मागे, उनीहरूले दिएनन्। त्यसपछि उनले ती कन्या त्यहीँ नै छोडेर आइन् र इन्द्रकुमारी त्यसरी नै बसिरहन् भनिएको छ। त्यसपछि इन्द्रकुमारी कसरी मरिन् अथवा उहाँको वीरगति भयो कि कसो भयो के भयो, इतिहासमा साह्रै दयनीय ढङ्गले उहाँको जीवनी लुकाइएको छ कि। अनि त्यही चित्त बुझेन मलाई त्यही पक्षमा। अनि इन्द्रकुमारी अरूहरूले पनि लेख्नु भएको छ, अग्रजहरूले।
ए तपाईँको यो
विद्रोही बनाउनु पर्ने कारण अनि किन तपाईँले
भनेपछि यहाँनिर विद्रोह भनेको समाजको पेरिफेरीले सिर्जना गर्दो रहेछ है।
सिर्जना गरेको अनि कस्तो? हजुर हो, त्यो त हो। अनि दाजु पक्ष, माइती पक्ष र घर पक्षको कुरा परेको छ, सँगसँगै बसेको बेहुली, उसलाई एक आखर न माइतीले सोध्यो न उसले सोध्यो कि कुरा त उसँग सम्बन्धित छ नि।
हजुर।
अब उनीहरूको टकरावमा उनी चाहिँ मिचिन बाध्य हुनुपर्छ, साँडेको जुदाइमा बादशाहको मिचाइ पर्यो।
यतिखेर यो क्रमलाई हामी जोड्ने नै छौँ।
त्यहीँनिर मैले हजुर
यहाँको यो रचना वाचन पनि गराउनेछु म। हाम्रो विश्रामको समय भएको छ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।